पार्टी आफू अवैधानिक छ, आफूले बनाएको संविधान, कानुन, राजनीतिक दल सम्बन्धी ऐन आफूले बनाएको हो नि, त्यसलाई मानेर चल्नुपर्छ पर्दैन। पार्टीलाई चाहिने स्वेच्छाचारित किसिमले भूमिगत पाराले अनुशासनविहीन तरिकाले चलाउन मिल्छ, व्यक्तिवादी तरिकाले चलाउन मिल्छ। त्यसपछि त्यो पार्टी आफै पनि नेपालको कानुन, नेपालको संविधान र दल सम्बन्धी, राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत त्यो मेल खाँदैन। हामीले त्यसलाई असहमति राखेको र त्यसलाई विरोध गरेको, त्यसलाई करेक्सन गर्न लाग्यो। जब नेपालका राजनीतिक पार्टीहरू नेपालको संविधान, आफैले बनाएको संविधान, आफूले बनाएको कानुन, आफैले बनाएको राजनीतिक दल सम्बन्धी ऐनलाई जबसम्म उसले चाहिँ सम्मान गर्दैन, त्यसलाई कार्यान्वयन गर्दैन, देशमा अराजकता, अस्थिरता सिर्जना हुन्छ। चाहे दुई तिहाई बहुमत लिनुहोस् या सामान्य बहुमत ल्याउनुहोस् या नल्याउनुहोस्, यो समस्या त्यहाँ छ। दलहरू आफूले बनाएको संविधान, कानुन र नियमभित्र बस्नु पर्यो, अनुशासित हुनु पर्यो। अरूलाई अनुशासन लाउनलाई देशका राजनीतिक पार्टीहरू आफू अनुशासित हुनुपर्छ भन्ने, संविधान सङ्गत हुनुपर्छ भन्ने, नियम कानुन सङ्गत हुनुपर्छ पर्दैन। त्यो त चाहिँ स्वयं माओवादी पार्टीको लागि र अन्य पार्टीको लागि पनि एउटा सन्देश होस्, सिस्टमको विकास होस् भनेर हामीले यो अभियान चलायौँ। त्यो माओवादीबाट किन चलायौँ त? त्यो माओवादीलाई एउटा करेक्सन गर्नको लागि हो एउटा विषय। दोस्रो विषय, माओवादीले चाहिँ आफ्नो अनाधिकृत रूपमा चाहिँ निर्णयहरू गर्दै गयो। पहिलो निर्णय त हामी सबैलाई जानकारी छ, माओवादीबाट टिकट लिएका, त्यो टिकट ल्याउन ठिक थियो थिएन, त्यो त चाहिँ फेरि अर्को अध्ययनको विषय हो। त्यो त हाम्रो असहमति थियो कैयौँ विषयमा, त्यो आफ्नो ठाउँमा छ, त्यसो अध्ययनको विषय, छलफलको विषय गर्न सकिन्छ। माओवादीबाट प्रतिनिधि सभामा जितेका जो जनप्रतिनिधिहरूलाई, जो राष्ट्रिय सभामा चुनिएका जनप्रतिनिधिहरूलाई चुनिएका अथवा फेरि प्रदेश सभामा निर्वाचित भएका जनप्रतिनिधि होस्, राष्ट्रिय सभाको जनप्रतिनिधि होस् या स्थानीय तहका जनप्रतिनिधि होस्, उहाँले एकपछि अर्को कारवाहीको अभियान चलाउन थाल्नुभयो। आफू माओवादी केन्द्र, त्यसपछि एक नेकपा नेकपा नेपाल कम्युनिस्ट पार्टी हुँदै गएर जसो गर्न पनि हुने। उहाँले त्यसपछि उहाँ 2 वर्षसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि उहाँलाई केही अनुशासन नलाग्ने, उहाँलाई त्यो क्षम नहुने, जहाँ जाँदा पनि हुने, उहाँसँगै जाँदा हामी नेकपामै बसिरहँदा यद्यपि सर्वोच्चले चाहिँ एमाले बनाइदियो, माओवादी केन्द्र, त्यो अर्को कुरा हो, त्यसमा हाम्रो कोही असहमति पनि छ, सर्वोच्च निर्णय भएर मानिदिया मात्रै हो। अनि पछि उहाँले कारवाही गर्ने, प्रतिनिधि सभाका सदस्यलाई कारवाही गर्दासम्म हामीले त्यति ठुलो मानेका थिएनौँ, ठिकै छ भने। अनि पछि त्यसपछि राष्ट्रिय सभाले चाहिँ कार्य गर्दा पनि हामीले त्यति धेरै ठुलो इस्यु बनाएको थियौँ। अब त्यसपछि प्रदेश सभा सांसदहरूलाई कारवाही गरेर त्यसपछि स्थानीय सम्म पनि कारवाही गर्न सुरु गरिसकेपछि र त्यति मात्रै होइन, हामीले स्थानीयबाट सुरु गऱ्यौँ कि स्थानीयमा प्रतिवाद गऱ्यौँ। हामीले स्थानीय प्रतिनिधिहरूलाई, जनप्रतिनिधिहरूलाई कारवाही गऱ्यौँ। माओवादी केन्द्रको नामबाट जो पार्टी आफैमा अवैधानिक छ कारवाही गर्नु, हामीले रिस्टेट गऱ्यौँ, पुनर्बहाली गऱ्यौँ। तपाईँलाई थाहा छँदैछ, महाधिवेशन थलोमा पनि प्रतिस्पर्धाबाट राजनीतिक प्रतिवेदन र विधान नेतृत्व चयन हुन्छ। आफ्नो लिस्ट बनाउने कोठामा बसेर आफ्ना अनुमानहरूको, त्यसपछि ल ताली पिट्नुहोस् भन्दा दुई चारजना अगाडि बढेर ताली पिट्नु, त्यसको हामीले असहमति जनाएका थियौँ, तर उहाँले ताली पिट्ने यस्तो किसिमको व्यक्तिवादी तरिका त छैन। ल मानिदिउँ, त्यो चाहिँ लोकतान्त्रिक विधि अनुसार त्यो महाधिवेशन भएन भने पनि मानिदियौँ हामी। तर 2069 सालदेखि अहिले 68 सालसम्म 9 वर्ष भयो भने के हाम्रो राजनीतिक दल सम्बन्धी ऐनले 9 वर्षसम्म महाधिवेशन नगर्न छुट दिन्छ? दिँदैन, त्यो सम्भव छैन। भविष्यवाणी नेताले भनेपछि भविष्यवाणी जान्नुपर्छ। मोहन विक्रमको पार्टीमा बसिरहेको भए मोहन विक्रम पार्टी के छ? कुटे खेलो गरेर बसिरहेछ। हामीले त विचारको विकास गरेर पार्टीलाई विकसित गर्दै जाने कुरा हो, अगाडि बढ्नु। त्यो पछि हट्ने पट्ने, त्यो चाहिँ सिद्धिने पार्टीको पछि लागेर के हुन्छ? अब प्रचण्डको त्यही हालत हुनेवाला छ किन?